ओ my God.
भन न अब।
के भन्ने हो भनेको?
केही भन अब।
मेरो बहिनी हो, अरू के हो नि, यो लड्डु छ, काम छैन यसको। यहाँ चाहिँ अलिकति एडिट गरेर हालिरहेछ, फिल्टर सिल्टर युज गरेछ, भर्खर सानो छ बिचरा होइन। केटाहरूले अलिकति बोल्ने ढङ्ग छैन भन्छ होइन, त्यसरी नभनिदिउँ, सानो छ, सिक्दैछ। मेनली अब मेरो अलिकति उस पनि पऱ्यो होला होइन, म अलिकति चिल छ नि त, अनि त्यही भएर यो पनि अलि बेसी नै चिल छ। ठिक छ बिचरा बहिनी चाहिँ अलिकति पढाइमा लद्दु छ, अरू राम्रो छ बिचरा, ट्यालेन्टेड पढाइमा चाहिँ बाहेक अरूमा ट्यालेन्ट छ, पढाइ त एकदम जिरो हो बिचरा, म जस्तै, म नि एकदम मभन्दा नि लद्दु छ हौ यो त यार, महाकसम यार, म त चोरेर नि पास हुन्थेँ नि, यो त हुन्न कि।
बिचरा बहिनीले चोर्न जानेर त्यसो भए।
जस एकदम ठिक छ यार मेरो बहिनी। ओ my God, मेरो आमा मेरो बा, अब के भन्नु त नि आमा बाको त यार, दामी हो यार। बाउ आमा के हो नि यो यार?
जस कतिपय मान्छेहरूले चाहिँ भ्लगमा म्याक्सिमम् तिम्रो बाबालाई देखेन भनेर हुन्छ नि त।
अँ मेरो बा यही हो है। अनि बिचरा बुढो भयो है, अब बालाई चाहिँ खुसी अलिकति त्यस्तो भने जस्तो बनाउन सक्दैन, सके छैन हालसम्म चाहिँ होइन, अलिकति गाह्रो त लाग्छ। अब छोरा फेरि यस्तै छ, अलिकति चिल पाराको, बा फेरि एकदमै सोझो के बिचरा, गुड छ, कसैलाई नराम्रो नगर यताउता नगर भन्छ क्यारे होइन। म चाहिँ अब फेरि यस्तै छ मलाई होइन, आफूलाई राम्रो गर्ने राम्रै गर्छ, नराम्रोलाई नराम्रै गर्छ। बाउ चाहिँ त्यस्तो छैन बिचरा, इमान्दार एकदमै बबाल होइन, हार्डवर्किङ के, अब बाउ जतिको त हुन सकेन क्यारे होइन, जे ठिक छ, ट्राई गर्दैछौँ, अब बाउ जतिको त हुँदै हुन्न, डेन्जर छ बा त यार। यहीँ उस बसेर नि जस बाहिर लौरे त लौरे थियो, धेरै गऱ्यो कि जस यत्तिको चिल बनाइदियो कि मान्छेलाई के भन्नाले जे गरेर नि ढुक्क के, बाउ भएर त मैले गर्न सकेछु नि त भन्ने नै भयो कि, नत्र त कहाँ अलिकति उसै लोडो लसुन जस्तो हुने कतिको हुन्छ नि त, रक्सी खाएर बाले नि खान्छ, रक्सी नखाने होइन, तर त्यस्तो अकेजनमा कहिले कहिले यस्तो पार्टीहरूमा या घरमै राति यसो चुक्क चुक्क त हुन्छ नि त, त्यस्तो आमालाई नि बिचरा टेन्सन दिन्न, माया लास्टै गर्छ।
हो त्यो त लिमिटमा।
आमा त अब कुरा के गर्ने, आमा त बवाल छ, आमा त भगवान् भन्दा नि दामी हो, भगवान् त मुजी सेकेन्डमा आउँछ, फर्स्ट हो फर्स्ट।
हो फर्स्ट। अनि भनेपछि बाबा पनि चिल हुनुहुँदो रहेछ के।
बा ठिक छ।
बाबासँग नि मैले दुई तिनचोटि भेटेको छु होइन।
होइन अरूसँग चिलमा बोल्छ, मलाई चाहिँ अलिक बेसी कराउँछ कि।
छोरासँग त अलिक टफ हुनै पऱ्यो नि। जस मैले अङ्कलसँग दुई तिनचोटि भेट्दाखेरि जस राम्रो, जस अब एकदम फ्रेङ्कली के जिस्किँदै जिस्किँदै होइन मजाले बोल्नु हुँदो रहेछ कि।
अँ बा अँ
जस त्यो अब तिमीले अब भ्लगमा म्याक्सिमम् नदेखाउँदाखेरि त पुरा बुढा पुरा स्ट्रिक भएर होला नदेखाएको जस्तो फिल हुन्थ्यो नि त, तर स्ट्रिक त छोरासँग मात्रै।
मेरो त्यो उस पनि हो नि त, रेस्पेक्ट पनि हो नि त, बाउको अगाडि उस गर्न सक्दैन नि त, हो त, रेस्पेक्ट भएर पो डरायो त, त्यो थर्काएर सर्काएर डराएको होइन नि त, अलिकति रेस्पेक्ट भएर अलिकति त्यो हुनुपर्छ क्या छोरा मान्छेमा के, बाउसँग चिल हुने त
हो हो त्यो त होइन। परिवारमा कोही न कोही एकजनासँग हल्का डराउन चाहिँ पर्छ।
हुनुपर्छ, नत्र त मान्छे गन्दैन नि अब होइन। बाउको अगाडि चाहिँ भेरी गुड बोय है, फेरि जे पायो त्यही बोल्दैन नि, फेरि बोल्न मन लाग्यो भने। ओ मेरो बहिनी हो यो चाहिँ, मेरो ठुलो बहिनी। यो ठिकै हो नि, मासुलाई काम छैन यो। होइन त बिचरा यार यस्तो झगडा गर्थेँ, मभन्दा 1-2 वर्ष मात्र सानो हो, धेरै एज ग्याप छैन, 1-2 वर्ष हो। अहिले चाहिँ युकेमा छ बिचरा, एकदम माया गर्छ मलाई अहिले यार, सपोर्ट नि बवाल गर्छ यार। यस्तो चुइया थियो यो यार, मैले बवाल पिट्थेँ नि यसलाई, आमा डेन्जर पिट्थेँ।
हो
पछि आमाले करायो न हात नहाल भने, अनि त्यो चाहिँ कहिले नै हात हालेन। त्यही बानी सुम्मीलाई नै कहिले नै हालेको छैन क्या मैले के, यसले गर्दा हो क्या।
हो।
यसलाई त भक्कु पिट्थेँ मैले कसम, उत्रो उत्रै उत्रो दियो नि, लास्टै चिल छ त्यो बिचरा, एकदम सफा मनको छ कि यो नि।
त्यो बेला उमेर पनि त्यस्तै थियो नि त।
मेरो बहिनी नै एकदम सफा मनको छ, सानो नि, यो नि एकदम के साथीहरू भनेपछि जे नि गरिदिने के लास्टै के। म भएर अलिकति चुतिया छु, साथीहरू भनेपछि जे नि गर्दिनँ अलिकति, किनकि अलिकति बुझेर होला है, पहिला त गर्थेँ होइन, आजकल अलिक छुट्याएर राख्नु पर्दो रहेछ। यिनीहरू चाहिँ त्यो नछुटाउने के, साथीहरू भनेपछि मरिहत्ते गर्ने कि। सुम्मी नि त्यस्तै छ क्या, एकदम ठिक छ यार, सपोर्ट गर्छ मलाई लास्टै यार।
जस फ्यामिलीबाट चाहिँ दामी छ।
अँ एकदम ठिक छ यो, पछि ठिक भयो, पहिला खत्तम थियो, मासले कहाँ थिएन यसको त है, मैले कम लुट्थेँ यसलाई, अँ बाबा लुट्थेँ के, त्यो पहिला पहिला चिट्टा हुन्छ नि यस्तो सानो सानो डल्लो के, अनि 1 रुपियाँको 5 रुपियाँ पढ्ने के के आफै बनाउने के चिट्टा गर्दै गर्दैन।
हो। गर्थ्यो।
हाम्रो गर्थ्यो क्या। अनि कागजमा लाउने, अनि 1 रुपियाँ 2 रुपियाँको नि भ्यालु थियो नि त। अनि म एउटामा चाहिँ 150 रुपियाँ बम्पर उपहार राख्ने के, त्यो बम्पर उपहार कुना लुकाएर राख्ने के, त्यो चाहिँ कोटा कुना र के कुना यस्तो च्याप्पोमा राख्ने, त्यसले अनि कहाँ भेटाउँछ त नि। डेन्जर लुट्थेँ मैले ल यार, कसम यार। ल लास्टै सपोर्ट गर्दा मेरो बहिनीले चाहिँ।
अनि मैले चाहिँ फोटोहरू किन देखाएँ भने सुदीप अहिले जे पनि छ फ्यामिलीहरूको कारणले गर्दा छ नि त, यतिको सपोर्टिभ फ्यामिली होइन, बाहिरबाट हेर्दाखेरि मान्छेले
हो। अँ, मेरो कान्छा बा कान्छी आमा अनि हाम्रो बाजे बज्यू पनि एकदम सपोर्टिभ हुनुहुन्छ। मेरो बहिनीहरू।
म्याक्सिमम् मान्छेहरूले पनि तिम्रो जुन भ्युवर्सहरू छ नि उनीहरूले पनि तिम्रो मम्मीलाई हेरेर अझ जस्तै भनिरहेको हुन्छ नि त होइन, होइन सबैले सबैले उस गर्छ नि त होइन, सबैले अब यत्तिको मम्मी भनेर भनिरहेको हुन्छ नि त सबै, मैले कमेन्टतिर पनि देखिरहेको हुन्छु।
अँ अँ, आमा त दामी छ कसम ढाँटेन, सबैलाई लास्टै उस गर। अँ अँ, हो साँच्चैकोमा पनि त्यस्तै छ, साँच्चैकोमा त झन् बवाल छ हो कसम ढाँटे, डेन्जर छ। कसैलाई नराम्रो नभन्, नराम्रो नगर, जेसुकै भनोस् यताउता भन्छ कि।
होइन त्यस्तै फ्यामिली भएको भए त अब बाहिर गयो पैसा डुबायो होइन, हो कि होइन सुरु
हो, फ्यामिली क्यापेबल उस भएर नै आउन सक्यो कि, नत्र कति बिचराहरू स्टिल फँसिरहेको छ होला, आउनु मन लाग्छ तर घरको उसको स्थितिले गर्दाखेरि बिचरा हुन्छ नि त होइन।
बाहिर गयो। अँ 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 आउन मन लागेन आउन सक्दैन क्या। अँ
यस मेरो चाहिँ एकदम बवालै छ यार कसम।
फ्यामिली सपोर्टिभ पनि भयो, क्यापेबल पनि भयो कि।
हो हो,
कतिपय मान्छेहरूले पैसा खर्च गरेर ग जसरी भए पनि त्यो उस गर भन्छ नि त, जसरी पनि बस भन्छ नि त।
अँ अँ, हो,
म्याक्सिमम् पैसा हुने गए पनि त्यस्तो हुन्छ, गइसकेछस् बस त्यहाँ भन्छ नि, यसरी जसरी भए पनि म्यानेज गर्ला आइज भनेर भन्दैन कि, जो कोहीले पनि भन्दैन, सितिमिति भन्दैन।
अँ भन्दैन, भन्न नि सक्दैन कि बिचरा।
लगानी गएको छ अब त्यहाँ ऋणैमै परेको हुन्छ होइन, अनि अलिकति गाह्रो पनि हुन्छ नि त।